हाम्रो प्रेस गिल्डको भएको थियो र हामी उहाँको चिर आत्माले शान्ति पाउन्, वैकुण्ठ बास होस् भनेर प्रेस गिल्डको तर्फबाट यहाँलाई पनि न्यानो अभिवादन टक्राउँछौँ। भन्ने हामी विश्वस्त छौँ। दीप प्रज्वलनको क्रममा महासचिव आदित्य राय, दार्जीलिङ प्रेस गिल्ड, यहाँको बाहुलीबाट पनि हामी दीप प्रज्वलन गरिरहेका छौँ। यसरी नै आदरणीय राजेश चौहानज्यूलाई पनि हामी दार्जीलिङ प्रेस गिल्डको तर्फबाट न्यानो अभिवादन टक्राउँछौँ।
गोर्खा जातिमा पत्रकारिताको बिउ रोप्नुभएका पाद्री गङ्गाप्रसाद प्रधानज्यूलाई यसरी सम्मान अर्पण गर्दै उनका परिवारजनलाई सम्मान हस्तान्तरण गर्न पाएका छौँ। उहाँहरूका सम्पूर्ण परिवारजनलाई यहाँ उपस्थिति दिनुभएकोमा हार्दिक स्वागत जनाउँदछु।
दिनुभएछ। यहाँहरू सबैप्रति हामी दार्जीलिङ प्रेस गिल्ड आभार व्यक्त गर्न चाहन्छौँ र यसरी हामीले
होइन, यो कार्यक्रम हामी अरूसँग पनि, सोसाइटीका अन्य व्यक्तिहरूसँग हामी साझा गर्नुपर्छ भन्ने सोचले यो हलमा गऱ्यौँ। मान्छे थुप्रै हुन्छ होला भनेर सोचेका थियौँ। जो जो पनि हामीले बोलाएका थियौँ सबैलाई, सबै त आउनु भएन। जिटिएका सभासदहरू जो पक्षका विपक्षका सबैलाई हामीले दार्जिलिङ नगरपालिका चेयरम्यान, भाइस चेयरम्यान सबैलाई हामीले निमन्त्रणा दिएका थियौँ। तर उहाँहरू सायद आफ्नो व्यस्तताले गर्दा भ्याउनु भएन होला। सायद यहाँ आउँदा अहिले त चुनावको माहौल छ, त्यसले यहाँ आउँदा त्यति फाइदा पनि हुँदैन होला, त्यस्तै लाग्यो मलाई चाहिँ है। र म मेरो दिएको भार म पुरा गर्न चाहँदैछु। Friends of Press Award Darjeeling Press गिल्डले पहिले पनि दिएको हो। को अनि कसलाई अहिलेसम्म हामीले दिइसकेका छौँ। जस्तै दार्जिलिङको चन्द्रकला स्टुडियोको अङ्कल अर्जुन प्रधान, जसले आफ्नो पुरा जीवन नै फोटोग्राफीमा बिताए। एक समय राजनैतिक पार्टीको कार्यक्रम होस् या साहित्यिक कार्यक्रम या अन्य कुनै पनि कार्यक्रम होस्, उहाँ फोटोग्राफीमा उहाँ नै हुनुहुन्थ्यो र एकदमै पुरानो फोटोग्राफर, उहाँलाई हामीले फ्रेन्ड्स अफ प्रेस अवार्डले सम्मान गरेका थियौँ। अर्को पवन राईज्यू, जो बिहान उठेर टकबर मुनिको गाउँबाट बजार आएर खबर कागज उठाएर बेच्दै बेच्दै घर फर्किनुहुन्थ्यो। उहाँले आफ्नो जीवन पनि खबर कागज बेचेर नै बिताउनु भयो। सायद अहिले पनि उहाँले त्यही खबर कागजै बिक्री गर्नुहुँदैछ अरे। अनि अर्को व्यक्ति हुनुहुन्छ हाम्रो राजेश रजक दाजु। जति बेला हाम्रो अघि हाम्रो मोहन लामाज्यूले भनेको जस्तै जति बेला हाम्रो आफ्नो अफिस थिएन, त्यस समय उहाँ जुन होटेलमा काम गर्नुहुन्थ्यो त्यही होटेलमा एउटा जग्गा हामीलाई जहिले पनि मिलाइदिनुहुन्थ्यो, बस्ने, मिटिङ गर्ने। धेरै लामो समयसम्म उहाँले हामीलाई सहायता गर्नुभएको थियो। त्यसैले उहाँलाई पनि हामीले फ्रेन्ड्स अफ प्रेस अवार्डले हामीले सम्मानित गरेका थियौँ।
आग्रह गर्न चाहन्छु, यहाँले हजुरलाई यो शिरशोभा लगाएर सम्मान जनाउनुहुनेछ र हामी आदरणीय पासाङ येल्माज्यूको सुस्वास्थ्य दीर्घायुको पनि हामी कामना चाहन्छौँ। यहाँको पत्रकारिता क्षेत्र अझै पनि दह्रिलो भएर जाओस्। यहाँलाई धेरै धेरै बधाई। अनि यहाँलाई यो प्रशस्ति पत्र आदरणीय सञ्जय विश्वासज्यूलाई भेट गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। प्रशस्ति पत्र सञ्जय विश्वासज्यूको बाहुलीबाट हामी भेट गर्नेछौँ। साथै यो मायाको चिन्ह, टोकन अफ लभ हामी अनि यो अङ्गवस्त्र ओढाइदिनु हुन म मोहन लामाज्यूलाई आग्रह गर्न चाहन्छु। आदरणीय मोहन लामाज्यू, यहाँको बाहुलीबाट हामी यहाँलाई ओढाएर सम्मान जनाउन लागिरहेको छौँ। साथै मोहन लामाज्यूकै बाहुलीबाट यो मायाको चिन्ह, टोकन अफ लभ हामी सबैको हात बढाइदिने म आग्रह गर्न चाहन्छु सबैजनाले। र धेरै धेरै बधाई छ पासाङ येल्माज्यू, तपाईँ बधाईको पात्र हुनुहुन्छ। यहाँले 2017को आन्दोलनमा जे जति आफ्नो साथीहरूको हितको निम्ति काम गर्नुभयो, साँच्चै यो हुनेछ। यसरी प्रशस्ति पत्र हाम्रा अध्यक्ष महोदयले भेट गर्नुहुनेछ अनि यो मायाको चिन्ह हाम्रा सचिव महोदयले भेट गर्नुहुनेछ। यहाँलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा। Friends of प्रेसको तपाईँ हकदारी बनिनुभएको छ। यहाँलाई यो प्रशस्ति पत्र हाम्रा दार्जिलिङ प्रेस गिल्डका अध्यक्ष दीप गजमेरको बाहुलीबाट भेट गरिरहेको छौँ। अनि यो मायाको चिन्ह महासचिव आदित्य राय, दार्जिलिङ प्रेस गिल्ड, यहाँको बाहुलीबाट हामी हजुरलाई यो मायाको चिन्ह भेट गरिरहेको छौँ। र यहाँलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा। फ्रेन्ड्स अफ प्रेस 2026 चाहन्छु। यहाँले अति नै मिठोसँगले यहाँको यो सम्बर्धना पत्रलाई पठन गरिदिनु भयो। र हामी दार्जिलिङ प्रेस गिल्डको तर्फबाट पाद्री गङ्गा प्रसाद प्रधानका परिवारहरूलाई यो सम्मान 2026ले अब हामी सम्मानित गर्न लागिरहेछौँ। अन्जुल सरको बाहुलीबाट गुरुआमालाई यो अङ्गवस्त्र ओढाइदिनु हुन पनि हामी आग्रह गर्न चाहन्छौँ। जीवन सर, कृपया अघि आइदिनु होला। यहाँलाई धेरै धेरै शुभकामना, शुभेच्छा। अनि हामी अन्जुल सरको बाहुलीबाट यो अङ्गवस्त्र गुरुआमालाई, हामी सुषमा गुरुआमालाई अघि आइदिन हुन आग्रह गर्न चाहन्छौँ। हजुरलाई हामी यो अङ्गवस्त्रद्वारा सम्मान जनाइरहेका छौँ। यहाँहरूको सबै परिवारलाई अब हामी यो मायाको चिन्ह हाम्रा अध्यक्ष, उपाध्यक्ष दुवैको बाहुलीबाट भेट गर्नेछौँ। अध्यक्ष अन्जुल सर पनि अघि आइदिनु होला, अन्जुल सर कृपया। र हामी सानो नानीलाई यो भेट गरिरहेका छौँ। र हामी यो प्रशस्ति पत्र यो पनि हामी अन्जुल चौहान सर अनि राजेश चौहानज्यूको बाहुलीबाट पाद्री गङ्गा प्रसाद प्रधानको परिवारलाई यो हामी सुम्पिरहेका छौँ। यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। आज दार्जिलिङ प्रेस गिल्डको रजत जयन्ती समारोहमा हामीले
लाई म आफ्नो आभार व्यक्त गर्न चाहन्छु। अनि तपाईँहरूले जुन सम्मान पाद्री गङ्गा प्रसाद प्रधानलाई दिनुभयो, उहाँको कस्तो अवार्ड दिनुभयो, अनि यो त साधारण कुरो चाहिँ होइन। आज हामी परिवारको सदस्यहरूले के फिल गर्दैछौँ भनेदेखि चाहिँ हामीमा तपाईँहरूले उल्टा नयाँ ऊर्जा थपिदिनु भयो। उहाँले गर्नुभएको देन, यो उहाँको जुन चाहिँ मिसन थियो, अनि लिटरेचरपट्टि, पत्रकारितापट्टि, यो चाहिँ एकदमै ठुलो कुरो हो हाम्रो समाजमा चाहिएको। अनि हामी पनि त्यसमा एकदमै अघि बढ्नेछौँ। अनि म चाहिँ उहाँलाई हामी महाअजा भन्छौँ, अब म प्रधान भएको कारणले। अनि म चाहिँ फिफ्थ जेनेरेसनमा आएँ, अनि मेरो छोरो सिक्स्थ भयो, अनि अहिले सानो नानी ऊ चाहिँ सेभेन्थ हो। सो तपाईँ यो पाद्री गङ्गा प्रसाद उहाँको जुन चाहिँ बेटन छ, त्यो चाहिँ हामी सेभेन्थ जेनेरेसनमा पास गर्दैछौँ। सो हामी चाहिँ स्योर गर्छौँ कि यो नानीले पनि उहाँको यो मिसनलाई पुरा गर्नेछ भनेर। सो तपाईँहरू सबैलाई एकदमै thank you very much. Thank you.
नमस्कार सम्पूर्णमा। दार्जिलिङ प्रेस गिल्डको तर्फबाट सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक आभार प्रकट गर्दै अभिनन्दन टक्राउँदछु। आज दार्जिलिङ प्रेस गिल्डको 25औं स्थापना दिवस भव्यताको साथ सफलतापूर्वक सम्पन्न भएको छ। तपाईँहरूको माया अनि सहयोगको कारण, जसको निम्ति सम्पूर्ण हामीलाई माया गर्नुहुने, सहायता गर्नुहुने, हामीलाई हेरिरहनुहुने सम्पूर्णलाई नै हामी हार्दिक अभिनन्दन, आभार प्रकट गर्दछु। आजको हाम्रो यस 25औं स्थापना दिवसको शुभ अवसरमा आदि पत्रकार पाद्री गङ्गा प्रसाद प्रधानज्यूलाई दार्जिलिङ प्रेस गिल्ड सम्मान समर्पित गर्दै उहाँका परिवारजनलाई हामीले यस सम्मानद्वारा सम्मान हस्तान्तरण गर्न पायौँ। उनका सम्पूर्ण पाँचौँ अनि सातौँ पुस्तासम्मका परिवारजन आजको यस कार्यक्रममा उपस्थिति दिनुभएर हाम्रो यस कार्यक्रमलाई सफल तुल्याउनु भयो, जसको निम्ति सम्पूर्ण उनका परिवारलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ। आजको यसै कार्यक्रम अन्तर्गत हामीले फ्रेन्ड्स अफ प्रेस नामक हाम्रो सम्मान दुई यस्ता व्यक्तित्वहरूलाई दियौँ, जसले हाम्रा पत्रकारहरूलाई कठिन अवस्थामा 2017को आन्दोलनको समय पनि धेरै नै सहायता अनि सहयोग पुर्याउनु भएको थियो। त्यस्तो विकट स्थितिमा पनि त उहाँहरू हुनुहुन्छ, जेसिन जोस साथै पासाङ यल्मो कुन्दनज्यू, उहाँहरूलाई पनि हामीले सम्मान प्रदान गर्न पायौँ। यसको निम्ति पनि उहाँहरूलाई यसरी आइदिएर हाम्रो कार्यक्रम सफल पुर्याइदिनु भएकोमा आभार प्रकट गर्न चाहन्छु। यसरी नै हामीले हाम्रो कार्यक्रममा आज जिटिए सभाका अध्यक्ष श्री अन्जुल चौहानज्यू, यसरी नै उपाध्यक्ष हाम्रा राजेश चौहानज्यूहरूले उपस्थिति दिनुभयो। उहाँहरूलाई पनि आभार प्रकट गर्दै अन्य सदस्यगणहरूलाई, सभासदगणहरूलाई पनि हामी हार्दिक अभिनन्दन टक्राउँदछौँ। हामीले हाम्रो यस कार्यक्रमको निम्ति सम्पूर्ण हाम्रा जति पनि जनप्रतिनिधिहरू छ सम्पूर्णलाई नै हामीले इन्भिटेसन दिएका थियौँ। नगरपालिकादेखि लिएर हाम्रा एमपी महोदय, हाम्रा एमएलए महोदय, यसै गरी अन्य सभासदहरू जति पनि हुनुहुन्छ होइन, दार्जिलिङ वरिपरिका सभासदहरूलाई सम्पूर्णलाई नै हामीले यसको निम्ति निमन्त्रणा दिएका थियौँ। तर अहिले यो चुनावको समय अलिक व्यस्तताले होला सबैजना आउन सक्नु भएन, तर पनि जतिजना आउनुभयो सम्पूर्णलाई दार्जिलिङ प्रेस गिल्डको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। अनि जति पनि हामीलाई सहयोग पुर्याउनु हाम्रा साथीभाइहरू हुनुहुन्छ, हाम्रा पत्रकार, यस संस्थाका पूर्व सदस्य, संस्थापक सदस्यहरू अनि हाम्रा नृत्य कलाकार यो त्रिवेणी सङ्गीतालय जसले हामीलाई यहाँ आएर उहाँले नृत्य प्रस्तुत गरिदिनुहुन्छ प्रत्येक वर्ष नै, उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै दर्शकवृन्दलाई पनि हाम्रो दार्जिलिङ प्रेस गिल्डलाई नै माया गरेर तपाईँहरूले हामीलाई साथ सहयोग प्रदान गरिरहनु भएको छ, त्यसको निम्ति पनि हामी धेरै नै आभार प्रकट अनि धन्यवाद भन्न चाहन्छु। यसरी नै यस कार्यक्रमलाई सफल बनाइदिनु हुन साहित्य सम्मेलनको पनि, नेपाली साहित्य सम्मेलनको पनि ठुलो हात छ। उहाँले आफ्नो हल हामीलाई प्रदान गर्नुभयो, यसको निम्ति पनि साहित्य सम्मेलनलाई हामी सम्पूर्ण दार्जिलिङ प्रेस गिल्डको तर्फबाट हार्दिक आभार प्रकट गर्दै तपाईँहरूसँग हामी सम्पूर्ण बिदा लिन चाहन्छौँ। धन्यवाद।